सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला। कार्तिक 2 गते चाहिँ कुरा भएको फोनमा, 2 गते कुरा भएपछि नि फोनमै कुरा भयो, मैले देखाएको थिइनँ उहाँलाई र उहाँले पनि मलाई देख्नुभएको थिएन होला, प्रत्यक्ष देख्नु भएको थिएन।
हजुर
अनि दुईजनाले चाहिँ मैले 20 गते चाहिँ म लिन गएँ र देखेको पनि थिएन।
हजुर।
अब म बिहे गर्छु भनेर चाहिँ अब लिन गएँ। लिन जाँदाखेरि चाहिँ स्टेज प्रोग्रामहरूमा धेरै गाउनुहुन्छ गायक गायिकाहरूले, गीतकार सङ्गीतकारहरूलाई सम्झिनु भएन। गीतकार सङ्गीतकारलाई चाहिँ एउटा काम गरिसकेपछि त्यो एउटा एकपटक मात्रै लिने कुरा भयो। गायक गायिकाले एउटा गीत हिट भएपछि वर्ल्ड घुम्ने, वर्ल्ड घुम्दाखेरि चाहिँ सबै ठाउँबाट चाहिँ उहाँहरूले पैसा पनि बेनिफिट लिने, तर चाहिँ गीतकार सङ्गीतकारलाई एकपटक बेनिफिट लिएपछि त्यो नहुने अवस्थामा चाहिँ अब याम्यातन ऐरास कसौला माइक्यालाई राप तिन बियाम्याहन राम रेमोन्या जैलाजा। होइन, रेस्पोन्स राम्रो आउँछ। यो चाहिँ कस्तो खालको चाहिँ अरबी गीत गाए जस्तो लाग्छ भनेर भन्नुहुन्छ कतिजनाले,
त्यही त, अरबी अर्कै टोन सुनिन्छ।
अर्कै टोन सुनिन्छ अब त्यो भन्नुहुन्छ होइन। तर अब यो चाहिँ त्यो हामीले चाहिँ सूत्रअनुसार चाहिँ अब फेरि त्यस्तो आउनु थाल्यो भनेदेखि त त्यो फेरि समाजले पनि गाली गर्ला, अनि फेरि पहिलो बुढीले पनि मुद्दा हाल्ला, गाह्रो छ नि त।
हजुर।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकलाई स्वागत छ। आज मजाको टिभीमा कुराकानी गर्नको लागि वरिष्ठ संगीतकार बसन्त सापकोटा हामीमा आज हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले एल्बम आउँदैछ मेरो, एल्बमको काम पनि भइरहेछ, फिल्मको काम पनि भइरहेछ, सबै कामहरू गरिरहेको छु। म्युजिकमै व्यस्त छु, सङ्गीतमै व्यस्त छु, अब गायनमा पनि व्यस्त हुन थालेको छु। अब जस शब्द सङ्गीत गायन तिनटैमा चाहिँ अब अलिकति कदम चालौँ भन्ने सोचमा अगाडि बढिरहेको छु।
हजुर, यो ज्यानदेखि हुरुक्क भन्ने टाइपको गीत आएको छ पछिल्लो
ज्यानलाई मर्काइहाल्छु अन्तै मिरिक्क।
भनेपछि अहिले कसैलाई मन पराउन थाल्नु भएको, उहाँले चाहिँ तपाईँलाई इन्कार नगर्नु भएको हो कि के हो?
होइन, त्यस्तो होइन। अब एउटा फिल हो होइन।
हजुर
अब हामी गीत लेख्छौँ, साहित्यकारहरूले जे गर्नुहुन्छ त्यो फेरि आफ्नो जीवनमा परेर भन्नुभन्दा पनि कहिलेकाहीँ समाजलाई हेरेर त्यसपछि परिवेशलाई हेरेर गीत लेख्ने हुँदाखेरि चाहिँ यो परिवेशलाई हेरेर लेखेको गीत हो यो होइन। त्यो चाहिँ अब आफ्नै जीवनमा परेर चाहिँ अथवा चाहिँ एउटा विवाहित मान्छेले एउटा छोरा भइसकेका मान्छेले फेरि चाहिँ त्यो कता चाहिँ ज्यानलाई मर्काइहाल्छ अन्तै मिरिक्क भनेर चाहिँ त्यो टाइपको चाहिँ एउटा चाहिँ अब फेरि त्यस्तो आउनु थाल्यो भनेदेखि त त्यो फेरि समाजले पनि गाली गर्ला, अनि फेरि पहिलो बुढीले पनि मुद्दा हाल्ला, गाह्रो छ नि त।
हजुर। अब यहाँको जुङ्गा छ, यहाँको रुचि चाहिँ बच्चा हुँदा पुलिस हुने थियो कि?
अब त्यो यस्तो होला, पुलिस हुने त इच्छा थिएन मेरो, सानैबाट गायक हुने नै थियो।
हजुर हजुर।
अब यो जुङ्गा भनेको चाहिँ अब पुलिसले भन्दा नि पहिला अब राजा महाराजाहरूले पालेका थिए। अब जुङ्गा मलाई एउटा चाहिँ साथीहरूले चाहिँ पाल्दाखेरि सुट गर्छ भनेर भन्नुभयो। यसो देख्दाखेरि चाहिँ आफूलाई पनि सुट गरे गर्छ जस्तो लाग्यो। अब यो सेतो नभइन्जेल कालो छैन्जेल चाहिँ पालौँ न, सेतो भएपछि त काटिहालिन्छ, कालो छैन्जेल पालौँ अब भन्ने हिसाबले पालेर आयो।
त्यो हिसाबले पाल्नुभयो।
हजुर
अब यहाँका गीत सङ्गीतको थोरै कुरा गरौँ।
हजुर।
यहाँको चलचित्रमा सङ्गीत पहिलो चलचित्र कुन हो?
पहिलो चलचित्र दोषी भन्ने मुभी हो, पोखराबाटै बनेको भिडियो फिल्म थियो, 61 सालतिरको कुरा हो।
हजुर।
त्यसपछि पहिलो सेलुलाइट मुभी चाहिँ, सेलुलाइट मुभी भनेको तहल्का भन्ने मुभी हो। त्यसपछि कामहरू भइरहेको छ।
त्यसपछि अब सिलसिला,
सिलसिला, नसिब आफ्नो हो, नैना रेशम, अन्दाज, टक्कर दुई मुटुको, कसलाई दियो जोभन, अब नाइ नहुनु ल, रिदम, सबै छ।
सबै चलेका, गीत सङ्गीतको हिसाबले पनि चलेका बढी छन्।
हजुर हजुर हजुर।
त्यो हिसाबले अब बढी यहाँलाई पनि यो चलेका गीतहरू मध्येमा पनि बढी क्लिक चाहिँ कुन भयो होला जस्तो लाग्छ?
होइन, त्यो त श्रोताहरूले भन्ने कुरा हो होइन। अब मलाई चाहिँ आफूलाई लागेको म क्लिक भएँ, अब म एउटा हिसाबले मलाई चाहिँ सङ्गीतकार बसन्त सापकोटा भनेर चिन्नुभयो त सागर सरी चोखो मायाबाटै, गीतकार सङ्गीतकारको रूपमै मलाई चिन्नुभयो, त्यही नै हो। अब क्लिकको हिसाबले चाहिँ अब सागर सरी नै हो। मलाई सागर सरीबाटै चाहिँ एउटा सङ्गीतकारको रूपमा चाहिँ चलचित्रको अथवा चाहिँ एउटा सुगमको चाहिँ सङ्गीतकारको रूपमा चाहिँ मलाई माया अन्त इसाराबाट चिन्नुभयो र चलचित्रको जाँदाखेरि चाहिँ चलचित्रमा चाहिँ सागर सरी चोखो मायाबाट चिन्नुभयो।
हजुर, त्यो समयमा सागरसरी लगायतको त्यो अगाडि पछाडिको त्यो टाइम हुँदै र अहिलेको सङ्गीतमा केही फरक जस्तो छ? अहिले डान्सिङ नम्बरहरू अलिक अगाडि आएका छन्, त्यतिखेर चाहिँ कस्तो मजा हुन्थ्यो सङ्गीत गरिरहँदा?
होइन, मजा त जहिले पनि छ, त्यति बेला पनि थियो, अहिले पनि थियो। मनबाट गर्ने हो, मनबाट गर्दाखेरि चाहिँ जहिले पनि मजा हुन्छ। डान्सिङ नम्बरहरू अहिले चलिरहेछन्, किन भन्दा हामीले सिम्पल सिम्पल, मैले सिम्पल सिम्पल कान्छीको पनि त्यति बेला गरेका थिएँ, ढल्को ढल्को पनि गरेका थिएँ, स्लोली स्लोली गाला रातै, म त मर्सिका ठुली, के अरे भनौँ न अहिले फिगर कोका कोला, कम्मरमाथि पटुकी, सिरेमा सिरे भन्ने डान्सिङ नम्बर छन् भने उतापट्टि गएर यी आँखामा तिमी छौ, पागल म बन्न सक्छु, सब। अब हामीले अहिले पनि चाहिँ तपाईँको कस्तो भन्दा मेलोडी पनि शब्द राम्रो छ, मेलोडियसलाई पनि मन पराउनु भएको छ र शब्द राम्रो छ, डान्सिङ नम्बरलाई पनि मन पराउनु भएको छ। त्यो हुनाले चाहिँ परिवेश भनेको अब अहिले अलिकति पुरानो टाइपको मेलोडीमा नयाँ फ्युजन गरेर त्यो नयाँ चाहिँ अलिकति वेस्टर्न र इस्टर्नको चाहिँ मिक्स गर्दाखेरि चाहिँ चल्ने अवस्था छ, त्यही नै गरिरहेको छौँ। अरूले पनि गर्नुभएको छ, त्यो हामीले पनि गरिरहेको छौँ।
हजुर, अब गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि उत्तिकै गर्नुहुन्छ, अब गाउनमा पनि यहाँ अब पछिल्लो समय त्यतातर्फ पनि लाग्दै हुनुहुन्छ, कुन सजिलो लाग्छ आफूलाई चाहिँ?
हजुर, होइन, अब यस्तो सबै कुरा सजिलो छ, सबै कुरा गाह्रो छ। गाउने भनेको पनि ठुलो कुरा हो, लेख्ने भनेको पनि ठुलो कुरा हो र सङ्गीत गर्नु भनेको नि फेरि के भन्दा सङ्गीत भनेको चाहिँ एउटा आफ्नै आफ्नैसँग मिल्यो भने पनि फलानु फलानुसँग मिलाएछ भनेर भन्नुहुन्छ। म्युजिक पनि फरक कसरी गर्ने भन्ने सोच राख्न पर्यो, श्रोताले कस्तो मन पराउनुहुन्छ भन्ने पनि चाहिँ मनन गर्नु पर्यो र गीत लेख्दा पनि चाहिँ कस्तो खालको थिममा लेख्ने भनेर गर्नु पर्यो। अनि त्यो बनाइसकेपछि गायन भनेको पनि त तपाईँको चाहिँ श्रोताहरूबाट जाने त एउटा स्वर हो, स्वरलाई चाहिँ एउटा चाहिँ कर्णप्रिय कसरी बनाउने, स्वरलाई चाहिँ कसरी चाहिँ श्रोताले मन पराउने खालको बनाउने भनेपछि यो तिनटै प्रकार चाहिँ आफू आफ्नो कुरामा टफ छ।
हजुर, त्यो हिसाबले अब सबै टप छन्।
हजुर, सबै टफ छ। हजुर,
एउटा गीत सुनौँ, यहाँको ठ्याक्कै दिमागमा कुन क्लिक हुन्छ एउटा गीत भन्ने बित्तिकै? यहाँको जीवनमा धेरै गीतहरू बने।
होइन सबै हुन्छ, तर पनि मलाई सागर सरी चोखो मायाबाट जब चिन्नुभयो, सागर सरी नै गाउन चाहन्छु म।
हस्,
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला, आ सागर सरी चोखो माया तिमीलाई दिउँला।
हजुर, एकदम मिठो, धेरै जनाले मन पराउनु भएको गीत हो।
Thank you. हजुर,
अब यो गीत बनिसकेपछि कस्तो रेस्पोन्स आएको थियो त्यतिखेर?
एकदमै फिल्मलाई पनि राम्रो गर्यो यो गीतले र गायक गायिका पनि हाम्रो राजेश पालजी र अन्जु पन्तजीले गाउनुभएको थियो। उहाँहरूलाई पनि एउटा नयाँ उचाइ थप्ने काम गर्यो यसले, इँटा थप्ने काम गर्यो र समग्र रूपमा चाहिँ अब सिआरबिटीमा चाहिँ अहिलेसम्मको फिल्मको सङ्गीतमा सबभन्दा बढी सिआरबिटी गएको गीत हो यो।
हजुर
श्रोताहरूले मन पराइकन त्यो सिआरबिटी त राख्नुहुन्न भनेपछि सबै ठाउँबाट त्यो वर्ष मैले लगभग 10वटा जति एवार्ड पाएँ, राष्ट्रिय एवार्ड पनि मैले पाएँ त्यही गीतबाट। भनेपछि त्यो गीतले चाहिँ रेस्पोन्स चाहिँ एकदमै राम्रो आयो।
हजुर, अब थोरै यहाँको लभ लाइफतिर लागौँ हामी। यहाँको जब विवाह भयो, विवाहभन्दा अगाडिको त्यो लभ लाइफ नै इन्ट्रेस्टिङ छ भन्ने मैले सुनेको थिएँ कतै, अलिकति सुनाउनु कस्तो थियो यहाँको लभ लाइफ चाहिँ?
हजुर, होइन अब त्यो एउटा एकदमै यो चाहिँ अलिकति फिल्मी टाइपको छ होइन, फिल्मी टाइपको भन्दा नि त्यो अलिकति अर्कै टाइपको छ। कार्तिक 2 गते चाहिँ कुरा भएको फोनमा, 2 गते कुरा भएपछि अनि फोनमै कुरा भयो, मैले देखाएको थिइनँ उहाँलाई र उहाँले पनि मलाई देख्नुभएको थिएन होला, प्रत्यक्ष देख्नु भएको थिएन।
हजुर
अनि दुईजनाले चाहिँ मैले 20 गते चाहिँ म लिन गएँ र देखेको पनि थिएन।
हजुर
अब म बिहे गर्छु भनेर चाहिँ अब लिन गएँ। लिन जाँदाखेरि चाहिँ अनि मैले चाहिँ यताबाट जाँदाखेरि चाहिँ अब म कस्तो छु के छु, अब चाहिँ तपाईँले चाहिँ फेरि लिन त आइहाल्नुहुन्छ भने अब एउटा हात नभने एउटा खुट्टा नभए पनि अब चाहिँ म लिन आएँ, मन पऱ्यो भनेपछि पऱ्यो, म लिन आएँ, अब चाहिँ जे भए पनि म लिएर आउँछु भनेर चाहिँ म गएको थिएँ। गइयो, त्यसपछि गएर 20 गते म उसको बर्थडे थियो, 20 गते म पुगेँ, 21 गते बन्द थियो, नेपाल बन्द थियो।
हजुर
22 गते चाहिँ अनि त्यसपछि हामी विराटनगरसँग चाहिँ त्यहाँको एउटा त्यहाँ रातो नम्बरको गाडीहरू पनि पाइँदो रहेछ त्यहाँ, तपाईँको भाडामा पाइँदो रहेछ क्या पूर्वतिर।
हजुर
अनि त्यो गाडीमा स्कर्पियो गाडी जस्तो लाग्छ मलाई, गाडीमा चाहिँ हामी विराटनगर आइयो, भोलिपल्ट चाहिँ काठमाडौँ आएँ।
हजुर।
त्यही नै हो मेरो लभ लाइफ।
भनेपछि 18 दिनमै नदेखिकन लभ परेर अब बिहा भइसक्यो।
हजुर, नदेखिकन माया बस लिएर आइयो, भगाएर लिएर आइयो। हजुर
एकदम इन्ट्रेस्टिङ।
हजुर,
अब कसरी त्यो 2 गते भन्नुभयो होइन, 2 गते चाहिँ कसरी कन्ट्याक्टमा आउनुभयो अलिकति सुनौँ न।
2 गते नै उताबाट मिस कल गरेको थियो मलाई। ऊ चाहिँ एफएममा काम गर्थ्यो, पाथिभरा एफएममा मिस कल गरेको थियो।
हजुर।
मिस कल गरेपछि मैले चाहिँ त्यसपछि रिप्लाई, अब कसले मिस कल गर्यो भनेर चाहिँ मैले पठाएँ। रिप्लाई पठाउँदाखेरि चाहिँ अनि कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि चाहिँ अनि त्यसपछि कुरा भयो। कुरा भएपछि अब त्यो एउटा हामी सँगै हुन लेखेको थियो। अब त्यसपछि बढ्दै गयो अगाडि कुराहरू।
ए पढ्दै गयो। अब हुन्छ नि लभ भन्ने कुरा चाहिँ अब प्रपोज चाहिँ कसरी भएको थियो होला त्यो त्यतिखेर?
त्यो पर्पोज भने चाहिँ त्यो अब कसरी भयो भन्ने अहिले याद छैन। अब त्यो भयो, अब ल भयो, दुईतिरबाट भयो
भयो। हजुर। त्यो हिसाबले अब अहिले चाहिँ कस्तो हिसाबले बढिरहेछ यहाँको?
होइन, एकदमै राम्रो तरिकाले बढिरहेछ। बाबु भयो होइन, राम्रो तरिकाले बढिरहेछ, एकदमै सफल तरिकाले बढिरहेको छ।
हजुर। सफल तरिकाले अघि बढिरहेछ। अब यति हिट पनि हुनुहुन्छ, गीतहरू त्यति दर्शक श्रोताले मन पराउनु भएको छ।
हजुर,
अबको बसन्त सापकोटाको भावी योजनाहरू चाहिँ के छन्?
भावी योजना भनेको त अब गीतहरू गाउँदैछु म। गीतहरू चाहिँ वर्षमा 4वटा गीत गाउने सोच हो मेरो, गाउँदैछु गीत पनि।
हजुर।
र मेरो योजना भनेको चाहिँ अब गायक गायिकाहरू नयाँ उत्पादन गर्ने, स्टेज प्रोग्रामहरूमा धेरै गाउनुहुन्छ गायक गायिकाहरूले, गीतकार सङ्गीतकारहरूलाई सम्झिनु भएन। गीतकार सङ्गीतकारलाई चाहिँ एउटा काम गरिसकेपछि त्यो एउटा एकपटक मात्रै लिने कुरा भयो। गायक गायिकाले एउटा गीत हिट भएपछि वर्ल्ड घुम्ने, वर्ल्ड घुम्दाखेरि चाहिँ सबै ठाउँबाट चाहिँ उहाँहरूले पैसा पनि बेनिफिट लिने, तर चाहिँ गीतकार सङ्गीतकारलाई एकपटक बेनिफिट लिएपछि त्यो नहुने अवस्थामा चाहिँ अब नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। गायक गायिकाले पनि चाहिँ उहाँहरूले कति पर्सेन्ट छुट्याउने, स्टेज प्रोग्रामको कति पर्सेन्ट छुट्याउने भनेर चाहिँ उहाँले नियम बनाउनुपर्छ, अथवा हामीले नियम बनाउँदैछौँ।
हजुर।
नियम बनाएर चाहिँ त्यसपछि गायक गायिकाले पनि यति पर्सेन्ट गीतकारलाई, यति पर्सेन्ट सङ्गीतकारलाई, यति पर्सेन्ट प्रड्युसरलाई हामी चाहिँ ट्र्याक गाए बापत, ट्र्याकमा गीत गाए बापत चाहिँ छुट्याउँछौँ भनेर चाहिँ उहाँले एग्रिमेन्ट गर्नुपर्छ। र नयाँलाई हामी त्यसै गर्दैछौँ, पुरानालाई पनि त्यही अनुसारको चाहिँ अगाडि चाहिँ लैजाने सोचमा छौँ। अब चाहिँ नयाँ योजना चाहिँ त्यही नै हो। अनि त्यसपछि अर्को कुरा चाहिँ अब नयाँ नयाँ सिर्जनाहरू गर्दै जाने हो, म्युजिक क्षेत्रलाई छोड्ने कुरो भएन, नयाँ नयाँ सिर्जना गर्दै जाने चाहिँ मेरो सोच छ।
हजुर। यहाँको सृजना अगाडिबाट जति बढेको छ त्यसलाई उल्टोबाट पनि त्यत्तिकै गाउनुहुन्छ।
हजुर,
एउटा उल्टोबाट गीत सुनौँ न हामी।
उल्टो भन्दा एउटा सूत्र हो यो है।
हजुर।
सूत्रमा मैले एकछिन ल, एकैछिन है। हजुर सर नमस्ते। हजुर सर भन्नु न। सुने सर, हजुर चिने हजुरलाई बारी सर। हजुर सर, हजुर ओके सर, हस् हस्, 2:30 बजे है सर, ल ल 12:30 बजे हुन्छ सर, हस् हस् ल।
उल्टोबाट गीत गाउनु भन्ने पुग्यो त्यो।
ए उल्टोबाट भन्दा यो सूत्र हो।
हजुर।
यम्यातन ऐरास कसौला माइक्यालाई राप तिनबी यम्याहन राम रेमोन्या जैलाजा रघतन ऐरास कसौ ढाके रातले राब तिनबी नमयाली हन राब रेमुन्या जैलाजा।
हजुर। यसरी उल्टोबाट पनि उत्तिकै गाउनुहुन्छ, उत्तिकै मिठो सुनिन्छ।
हजुर
मान्छेहरूले चाहिँ के भन्नुहुन्छ यसरी उल्टोबाट गाउँदाखेरि कस्तो रेस्पोन्स आउँछ?
है, रेस्पोन्स राम्रो आउँछ। यो चाहिँ कस्तो खालको चाहिँ अरबी गीत गाए जस्तो लाग्छ भनेर भन्नुहुन्छ कतिजनाले,
हो त्यही त, अरबी अर्कै टोन सुनिन्छ।
अर्कै टोन सुनिन्छ अब त्यो भन्नुहुन्छ होइन। तर अब यो चाहिँ त्यो हामीले चाहिँ सूत्र अनुसार चाहिँ अब पानी भन्यो भने नापी भनिन्छ, अब त्यो अक्षर त्यही नै रहन्छ, अक्षर अगाडि पछाडि जान्छ, मात्रा त्यही नै रहन्छ। त्यस्तो एउटा चारवटा अक्षर छ भनेदेखि चाहिँ राजाराम भन्यो भने जारामार हुन्छ, दुईवटा दुईवटा अक्षरलाई चाहिँ हामी गर्छौँ।
यस्तो धेरै राम्रा गीतहरू छन्। प्राय घर बस्दा सङ्गीतमै हुन्छ कि मन कता कता?
सङ्गीतमै हुन्छ। म त एकदमै दिल जवानदेखि जति बेलै सङ्गीतै हो। किन भन्दा चाहिँ अब घर बस्दा पनि कम्पोज गर्नुपर्छ, विभिन्न गीतहरू आइरहेको हुन्छन्, कम्पोज गर्नै पर्छ। त्यसपछि गएर अब बाहिर निस्क्यो, बाहिर निस्केपछि स्टुडियोमा भन्यो, एरेन्ज सुन्न भन्यो, के भन्यो, कम्पोजकै कुरा हुन्छ।
अनि त्यो दिनभरि नै चाहिँ त्यही सङ्गीतकै बारेमा मात्रै कुरा हुन्छ।
सङ्गीतमै हुन्छ।
हजुर,
अब कहिलेकाहीँ दिक्क लागेर कतै घुम्न जाने यस्तो कता कता जाने?
कहिलेकाहीँ जान्छु दिक्क लागेर भन्दा पनि एउटा रिफ्रेसको लागि जाने हो, दिक्क लाग्नुभन्दा पनि यसो घुम्न जाउँ न त भन्ने हिसाबले जाने हो, त्यसो दिक्क लाग्ने भन्ने चाहिँ छैन।
हजुर, अब हामी अन्त्यमा पनि छौँ। अब यहाँको बाँकी कामहरू अझ सफलताको हामी कामना गर्छौँ।
Thank you so much. मजाको टेलिभिजन हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। राम्रो छ भने राम्रो भनिदिइहाल्नुहोस्, हामी चाहिँ एकदमै हौसला बढ्छ हामीलाई। नराम्रो छ भनेदेखि चाहिँ फेरि कमेन्ट गरिदिइहाल्नुहोस्, हामी सुधार्ने मौका पाउँछौँ। र मजाको टेलिभिजन, मजाको, एकदमै मजाको गफ, मजाको गफ गर्न पाइन्छ मजाको टेलिभिजनमा। त्यसको लागि चाहिँ मजाको टेलिभिजनलाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला र मजाको टेलिभिजनको विभिन्न कार्यक्रमहरू चाहिँ हेर्न पनि नभुल्नुहोला। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।